नमस्कार। आज हामी तपाईहरूलाई एउटा यस्तो कथा सुनाउन गइरहेका छौँ जुन नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि ठुलै चर्चा पाएको कथा, जसलाई नेपालीकरण गर्नुभएको छ। नेपालको कैलालीमा जन्मिनु भएर पूर्वीय साहित्यलाई ग्रहण गर्नुभएका गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय कोषाध्यक्ष, कवि, समाजसेवी हिक्मत थापाजीले अफ्रिकी महादेशको नाइजेरियामा बसेर चिबोक भन्ने ठाउँबाट होस्टलमा बसिरहेकी 11-12 कक्षा पढ्ने सयौँ केटीहरूलाई बोको हराम एउटा सङ्गठनले आफ्नो यौन तृष्णा मेट्नको लागि अपहरण गरेको कथालाई समेटेर चिबोकका केटीहरू कविता सङ्ग्रह भर्खरै सार्वजनिक गर्नुभएको छ। प्रस्तुत छ उक्त सार्वजनिक समारोहको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
अतिरिक्त स्वरहरू जस्ता साहित्यिक पत्रिकाहरू निकाल्नलाई उहाँको नेतृत्व छनौट गरियो त्यहाँ। यो एउटा सौभाग्यको कुरा हो कि धेरै टाढा सुदूरबाट आएको मान्छे, सुदूर पश्चिमबाट आएको मान्छेले सुदूर पूर्वको साहित्यिक नेतृत्वको एउटा अवसर पायो र त्यसै सिलसिलामा हामी नजिकियौँ। हामी यहाँ मेरो साथी पेशल आचार्यजी हुनुहुन्छ, उहाँ अहिले मन्थलीमा पढाउनुहुन्छ। म, सुजित गुरागाई, पेशल आचार्य, त्यसै गरी कृष्ण कोइराला, गोविन्द उइबारी, डम्बर खतिवडा लगायत साथीहरू हामी यिनीहरूतिरका साहित्यिक मनहरू थियौँ। अरू धेरै साथीहरू कलेजमा यो 43 सालतिर, 44 सालतिर, 45 सालतिरका कुराहरू हुन्, 40को दशकको मध्यका कुराहरू हुन्। हामी पनि त्यहीँ साहित्यिक मन हुर्काइरहेका थियौँ। अनि हिक्मतजी पनि त्यस्तै वातावरण खोज्दै विज्ञानको पढाइ पढ्दै र साहित्यिक मनहरूसँग नजिकिँदै त्यहाँ एउटा वातावरण रमाइरहनु भएको थियो र त्यही क्रममा उहाँसँग हाम्रो भेट भयो। हात्तीसार क्याम्पसमा उहाँको धेरै वर्षहरू बिते र त्यो उपलब्धिमूलक रूपमा उहाँले त्यहाँ समयलाई पूर्वको साहित्यलाई योगदान दिनुभयो जो अविस्मरणीय छ र त्यसको प्रभाव आज संसारभर परिरहेको छ। खास गरेर म जस्तो मान्छे र अरू धेरै साथीहरू, साम्ब ढकाल लगायत अरू धेरै कविहरूलाई हुर्काउन उहाँले आफ्नो तर्फबाट धेरै योगदान गर्नुभएको छ। म जस्तो साथी र नजिकबाट उहाँले जसको प्रतिभाहरू थाहा पाउनुभयो, चिन्नुभयो, उहाँले आफूसँगै हुर्काउनुभयो। एउटा दियोले लाखौँ करोडौँ दियोहरूमा सल्काएर उज्यालो बनाउन सक्छ, त्यस किसिमको उहाँको एउटा त्यो भाव, उहाँको एउटा त्यो कार्यगत क्षमता उहाँले देखाउनुभयो।
उहाँ सुदूरपश्चिमबाट आएर टिका यो उसबाट आएर कैलाली होइन जिल्लाबाट आएर धरानमा पढ्नुभएको रहेछ खाद्य विषयमा, धरान हात्तीसार। त्यसले गर्दा मलाई एउटा नजिक त्यो तुरुन्तै बोध भयो। त्यो किन बोध भयो भने म भोचुरमा जन्मेको मान्छे र मैले एसएलसी पास गरेपछि भोचुर हाई स्कुलबाट गरेपछि म चाहिँ धरानमा आइए पढेको थिएँ र अब उहाँले पनि त्यहीँ पढ्नुभएको रहेछ, तर कति समयको फरक छ भने मैले 24 सालमा पढेको धरान उहाँले धेरै पछि पढ्नु भएको छ। र त्यो बेलामा आनन्द भट्ट अङ्ग्रेजी पढाउनुहुन्थ्यो त्यो बेलामा, र त्यहाँ अरू साथीहरू पनि थिए। त्यो बेलाका कविहरू मलाई सम्झना हुन्छ, धेरै थिए, तर म धेरै धेरै कवि थिइनँ त्यो बेलामा, म एउटा विद्यार्थीको रूपमा थिएँ। अब यो भर्खरै यो किताब चाहिँ मैले फेसबुकमा यो चिबोकका केटीहरू भन्ने मलाई सुन्दा के लागेको थियो, अलिक रोमान्टिक फिल भएको थियो मलाई। यो चिबोकका केटीहरू भनेर यो चिबोक भन्ने ठाउँमा त अब अस्ट्रेलिया के अरे अफ्रिका बस्नु जन्मबाट मलाई थाहा थियो, किनभने सुबित गुरागाईको त्यो गजलको विमोचन हुँदा उहाँलाई अफ्रिकाको भन्ने मैले त्यो बेलामा मार्क गरेकै थिएँ। त्यो बेलामा पनि म निमन्त्रित थिएँ। र यो चिबोकका केटीहरू भन्दाखेरि मलाई अलिकति के रोमान्टिक फिल थियो भने चिबोक भन्ने कुनै ठाउँमा केही केटीहरूसँग उहाँको रोमान्टिक फिलिङ भयो होला, उहाँलाई रोमान्स चल्यो होला, त्यसैले उहाँले त्यो बारे सम्झना भएर उहाँले बिर्सिन सक्नु भएन र सायद लेख्नु भएछ होला भन्ने मलाई सुरुमा यो शीर्षक मात्र सुन्दा त्यस्तो लाग्यो। र मलाई के लाग्छ यो अलिक रोमान्टिक होला यो कविताहरू, र त्यो रोमान्समा अलिक उहाँले उ गर्नुभयो होला भन्ने मलाई लागेको थियो। किनभने यो केटीहरू भन्ने जो शब्द युज गर्नुभएको छ त्यस्तो किसिमको फिलिङ हुन्छ पूर्वमा पनि। यसलाई उहाँले अलिकति चिबोकका नानीहरू या त्यस्तो केही भन्नुभएको भए के हुन्थ्यो भने अलिकति त्यसमा अलिक आत्मीयता अर्को किसिमको चाहिँ आउने थियो, त्यो अलिकति केटाकेटी भन्ने अलिक पन आउने थियो त्यसमा। अब यो केटीभन्दा यङ गर्ल्सतिर बढी जान्छ। र यो चाहिँ के रहेछ भन्दाखेरि टेररिस्टहरूले, बोको हरामले यौन दासी बनाउन लगेका विद्यार्थीहरू, चिबोक भन्ने ठाउँ स्कुलबाट लगेका विद्यार्थीहरूको बारेमा उहाँले लेख्नुभएको रहेछ। र त्यो सुरुमै उहाँले जब त्यो मैले पढेँ, पछाडि पढ्दै पढ्दा त्यसपछि मलाई थाहा भइहाल्यो यो त हर्ट रेन्डिङ कुराहरू रहेछ, एउटा मुटुलाई बिजाउने हामीले भर्खरै त्यो जुन न्युजमा सुनेका थियौँ ती कुराहरूलाई को बारे उहाँले त नजिकै भयो नि त, उहाँले त्यो त अफ्रिकाको बसेर उहाँले त त्यो त नजिकबाट भोग्नुभयो नि, देख्नुभयो नि। जुन हामीलाई न्युजमा सुन्दा जुन चित्तमा हाम्रो हतार मुटु गाँठो मुटुमा भक्कानो परेको थियो, त्यो भक्कानोलाई उहाँले शब्द दिनुभयो। यो किताबको एउटा गजब विशेषता छ। तपाईँको पहिला सुरुमा हरेक मान्छे कविहरूले आफ्नो परिचय त यो ब्याक कभरमा राखेको हुन्छ होइन, उहाँको जन्ममिति कहाँ कति पढ्नुभएको, कहाँ कहाँ हुनुहुन्छ, के गर्नुभयो भन्ने। अब यसमा छैन। यो पछाडि त कविता सानो कुरा यसमा चाहिँ चिबोकका केटीहरूको मूल कुरा के हो भन्ने कुरा यसबाट देखिन्छ। उहाँको कुनै फोटो पनि छैन, कुनै परिचय पनि छैन। यो मलाई एउटा विशेषता लागेको छ यो किताबको, सबभन्दा एउटा अविस्मरणीय विशेषता भन्छु। नेपाली साहित्य कविताका विधाहरूमा आएका कविताहरूमध्ये एउटा विशेषता यो विशेषता। प्रिय छोरीहरू, चिबोकका केटीहरू, म पनि बेहिसाब कुर्दैछु तिम्रा मुक्तिका दिनहरू, तिम्रा मुक्तिका दिनमा देखिने सुन्दर रङ्गीचङ्गी सपनाका रातहरू, जहाँ चिबोकका केटीहरू संसारका सयौँ भाग्यमानी छोरीहरू झैँ मसँग भेट्नेछन् र भन्नेछन्, बाबा हामी आयौँ। कति गर्छ, किनभने टेररिस्टहरूले यौन दासी बनाएर ल्याएको बिचरा भविष्यहरू संसारको। अहिलेको डायस्पोरिक हाम्रो नेपाली भाषामा दुई किसिमका डायस्पोरिक देखिन्छ। एउटा जुन देशमा बस्यो, जुन देशमा हुर्क्यो त्यसैको समस्याहरूबारे पिरो लिएर त्यसको मानवीय सम्बन्धहरूको बारे लेख्ने, र अर्को त्यहाँ बसेको कुरा बिर्सिदिएर सपनामा देखेको कुराहरू आफ्नो देश गाउँघर सधैँ सम्झना गरेर लेख्ने, दुई किसिमको डायस्पोरिक। जस्तो मैले कवितामा अमेरिका लेखेँ, म केही वर्ष अमेरिका बसेँ, आएँ गएँ होइन। कवितामा अमेरिकामा तपाईँहरूले पढ्नुभयो भने मैले यहाँको बारे लेख्थेँ, अमेरिकाको समस्याहरू बारे लेख्थेँ होइन, एउटा त्यो समस्याको कुरा छ। त्यसको अर्थ मैले यो भन्नु खोजेको होइन कि तपाईँ जहाँ बस्नुहुन्छ त्यसको बारे लेख्नुहोस् मात्र भनेको होइन, त्यो पनि हो। र तपाईँहरूलाई माया लाग्छ आफ्नो देशको बारे भने किन नलेख्ने, आफू जन्मेको ठाउँ मातृभूमिको बारे झन् रमाइलो राम्रो पक्ष हो, किन नलेख्ने। त्यसैले हिक्मत सिंह थापाको कवितामा त्यो दुवै कुरा छ।
केही वर्ष अगाडि जुन 2003मा हामीले गैर आवासीय नेपाली अभियान सुरु गऱ्यौँ र सबभन्दा पहिलो हाम्रो उद्देश्य के थियो भने संसारभरि छरिएर रहेका नेपालीहरूको एउटा विश्वव्यापी सञ्जाल बनाउने, ग्लोबल नेटवर्क गर्ने भनेर हामीले एउटा अभियान सुरु गरेका थियौँ। र त्यति नै बेला हिक्मतजी अफ्रिकामा काम गरेर बस्नुहुँदो रहेछ। त्यहाँको एउटा ठुलो मल्टिनेसनल कम्पनीमा काम गर्नुभएको रहेछ र यो अभियानलाई विस्तार गर्नु पर्यो भनेपछि उहाँले अफ्रिकाको जिम्मा लिनुभयो र मलाई सुरुदेखि नै उहाँले आफूले जब जिम्मा लिनुभयो, जिम्मा लिएपछि अफ्रिकामा हामीले नेसनल कोअर्डिनेसन काउन्सिल भन्छौँ, राष्ट्रिय समन्वय परिषदहरू अहिले हाम्रो विश्वभरि 79वटा सञ्जालहरू भएको छ। र उहाँले छोटो समयमा नै मलाई त्यति नेपालीहरू अफ्रिका महादेशमा छन् भन्ने थाहा पनि थिएन र उहाँले त्यहाँ भएका नेपालीहरूलाई नेटवर्कमा ल्याएर राष्ट्रिय समन्वय परिषदहरू गठन गर्नुभयो। आज अफ्रिकामा मात्रै 14वटा, अफ्रिका महादेशमा 14वटा हाम्रो राष्ट्रिय समन्वय परिषदहरू गठन भइसकेको छ। त्यसको सबै क्रेडिट चाहिँ नै म हिक्मतजीलाई दिन चाहन्छु। त्यसमा अरू साथीहरू पनि हुनुहुन्छ पछि जोइन गर्नुभएको, तर त्यसको सुरुवात र त्यो नेटवर्क विस्तारमा चाहिँ उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ। र त्यति मात्र होइन, सन् 2011-13मा मैले गैर आवासीय नेपाली सङ्घको नेतृत्व लिएको थिएँ र मैले नेतृत्व गर्दाखेरि एउटा मेरो टिमभित्र बसेर केही मलाई सहयोग गर्ने साथीहरू, धेरै साथीहरूले सहयोग गर्नुभएको छ र केही एकदमै गैर आवासीय नेपाली अभियानको केन्द्रीय समितिले, हामी अन्तर्राष्ट्रिय समन्वय परिषद भन्छौँ, अन्तर्राष्ट्रिय समन्वय परिषदले ल्याएको हरेक इनिसिएटिभहरूमा सधैँ सधैँ दिलो ज्यान दिएर चाहिँ नि सपोर्ट गर्ने एकजना व्यक्ति हिक्मतजी पनि हुनुहुन्छ। त्यस अर्थमा पनि उहाँले जुन मलाई सपोर्ट गर्नुभयो, मेरो कार्यकालमा जे गर्न सकियो त्यो सबै उहाँ र उहाँ जस्तै केही साथीहरूको सहयोगले मात्रै चाहिँ नि मैले गर्न सकेको हुँ भन्ने मलाई लाग्दछ। गाउँघरप्रतिको नोस्टाल्जिया छ, राष्ट्रप्रेम छ, अलिकति केही विद्रोह पनि छन्। असाध्यै सरल भाषामा उहाँले यो जुन लेख्नु भएको छ र म उहाँलाई के भन्न चाहन्छु भनेदेखि लेख्न चाहिँ नि नछुटाउनु होला। मैले यहाँ हेरेँ, हेर्दाखेरि धेरैजसो कविताहरू यो 46-47 सालतिरको, सुरुको 4-5 वटा बाहेक धेरै कविताहरू चाहिँ 46-47 सालतिर मात्रै लेख्नु भएको रहेछ। यो बिचको यत्रो चाहिँ नि 28-30 वर्ष चाहिँ पनि लेख्नुभएको छ भनेदेखि त्यो प्रकाशित होस्, छैन भने पनि त्यसलाई कन्टिन्यू गर्नुहोला, निरन्तरता भइरहोस्, किनभने लेख्नुपर्छ, प्रकाशित गर्नैपर्छ भन्ने पनि छैन, तर लेख्ने जुन एउटा जुन अभ्यास छ, तपाईँ कलम चल्छ, त्यसलाई चाहिँ रोक्नुहुन्न भन्ने मलाई लाग्छ। किनभने म पनि लेख्छु, छाप्नैपर्छ भन्ने चाहिने ऊ छैन, जरुरी छैन। म फुर्सद हुँदाखेरि यात्रा गर्दाखेरि रेलमा होस् अथवा प्लेनमा होस्, त्यो बेलामा चाहिँ म भोलि प्रकाशित नै गरिएन भने पनि त्यो आफैलाई पछि केही समयपछि हेर्दाखेरि चाहिँ नि बडा त्यसले अर्कै खालको अनुभूति दिँदो रहेछ। र म चाहिँ के सोच्छु भनेदेखि भोलि आफ्नो छोरा नातिहरूले चाहिँ हेऱ्यो भने ओहो मेरो बुवा हजुरबुवाले त लेख्ने गर्दो रहेछ भने उनीहरूलाई कमसेकम प्रेरणा हो, छापिएन भने पनि भन्ने हिसाबले पनि म आफ्नो यो पब्लिक कन्जम्सनको लागि, फ्यामिली कन्जम्सनको लागि मात्रै होस्, त्यसको लागि पनि म लेख्ने गर्छु। र म हिक्मतजीलाई विनम्र अनुरोध गर्छु, तपाईँको कविता एकदम लेखन शैली असाध्यै राम्रो रहेछ, हात बसिसकेको छ, यसलाई चाहिँ निरन्तरता अझै दिनुहोला। र यो देश छोडेर गएका इजरायलीहरूबाट सुरु भएको तापनि यो अहिले विश्वव्यापी भइसकेको छ। त्यही भएर चाहिँ यसलाई हामीले पनि एडप्ट पछि अनि मलाई लाग्यो यो चाहिँ भन्दा हुने रहेछ। र अहिले हामी नेपाली समुदायलाई गैर आवासीय नेपाली एउटा आधिकारिक रूपमा भने पनि नेपाली डायस्पोरा, विदेशमा बस्ने सबै नेपालीहरूलाई नेपाली डायस्पोरा भनेर चाहिँ नि हामी भन्ने गर्छौँ। त्यो भनेको विदेशमा बस्ने नेपाली समुदाय नै हो। र मलाई के लाग्छ भने यो अब त्यति धेरै ठुलो विवादको विषय नहुनुपर्ने हो जस्तो पनि मलाई लाग्छ। र म धेरै बोल्न चाहन्न। फेरि पनि यहाँ मलाई एकदम मैले हेर्दै गर्दाखेरि एउटा मन परेको एउटा कविता छ। मभित्र मेरो राष्ट्र चुमिएको छ, गुराँसको रातो तातो यौवन भएर। समय विचार जसका निम्ति हामी कलाअकल छौँ र आफैलाई रित्याउँछौँ।
क्रममा ठाउँहरू डुल्दै गइयो, लेख्ने कलम पनि सुस्तायो र फेरि कहिलेकाहीँ लेखिटोपल्छु र साथीहरूकै अनुरोधमा भएका कविताहरू अथवा लाई सङ्ग्रह गरेर सङ्ग्रह प्रकाशन गर्नु उचित हुन्छ भन्ने साथीहरूले थुप्रै घचघचाउनु भयो धेरै सालदेखि। र मैले कहिले पनि आफ्नो कविता छाप्न रुचि राखिनँ र अनन्त सुबितजीको धेरै प्रेसरपछि, दबाबपछि र उहाँको सहयोगमा यो कविता सङ्ग्रह प्रकाशन गर्न सक्षम भएँ। मेरा भावनाहरू छन् यसमा। यिनीहरूका कविताहरू देशप्रेमका, राष्ट्रप्रेमका, व्यथितिहरूका अनि डायस्पोराका, प्रेमका र जीवनका थुप्रै विविध आयामका कविताहरू छन्, तपाईँहरूले पढ्नुहुने नै छ। र जुन यसको शीर्षक कविता छ चिबोकका केटीहरू, कतिलाई नेपालमा अचम्म पनि लाग्दो हो शीर्षक देखेर, केटीहरू, चिबोकका केटीहरू भनेर। यो चिबोकका केटीहरू अप्रिल 2014मा नाइजेरियाको चिबोक भन्ने ठाउँ, बोर्नो राज्यको पूर्वी उत्तर राज्य छ, त्यहाँ बोको हराम आतङ्ककारीहरूले उनीहरू यो मुस्लिम सरिया राज्य स्थापनाको लागि लडाइँ गरिराखेका छन्। उनीहरूले स्कुलका 11-12 क्लासका 376 जना केटीहरूलाई होस्टेलबाट अपहरण गरेर लगे र अहिलेसम्म पनि र उनीहरूले तिनीहरूलाई यौनदासी बनाए मूलत लगेर कतिलाई अन्तर्राष्ट्रिय रेड क्रस र अन्य प्रयासबाट कति छुटे र अहिलेसम्म पनि लगभग 70को हाराहारीमा ती केटीहरू अझै पनि बन्धकीमा छन् र सबैलाई यौनदासीहरू बनाइयो भर्खरको 14, 15, 16 वर्षका केटीहरूलाई। र यो ग्लोबल रूपमा यो इस्यु उठेको थियो र मैले तिनी चिबोकका केटीहरू, मैले अब शीर्षक केटीहरू अथवा नानीहरू के भन्नु थियो, तर जुन अरूले पनि लेख्थे अथवा मिडियामा आउँथ्यो चिबोक गर्ल भनेर, त्यसैलाई मैले गरेर चिबोकका केटीहरू भनेर राखेको थिएँ र त्यो कवितालाई म नाइजेरियामा बस्छु, अफ्रिकामा बस्छु, त्यो कविता नै एउटा मानवीय संवेदना र म आफू बसिराखेको ठाउँ र अहिले पनि जुन महिला हिंसाको बारेमा जुन नेपालभित्र पनि जुन इस्युहरू उठे, ठुला समस्याहरू उठिरहेछन्, त्यसलाई पनि प्रतिनिधित्व होस् र एउटा ग्लोबल इस्युले नेपाली कविता, नेपाली कविहरूले नेपालको मात्र होइन ग्लोबल इस्युहरूमा पनि लेख्छन् भन्ने, बाहिर आओस् भन्ने राखेर मैले यो कवितालाई शीर्ष कविता बनाएको हुँ। म त्यही कविता आज भन्छु र म यहाँहरूलाई सुनाउँछु। त्यो बोर्नो राज्यको त्यो साम्बोसा भन्ने जङ्गल छ, ठुलो जङ्गल। त्यो एउटा लेक चाड, तपाईँ अफ्रिकाको नक्सामा हेर्नुहुन्छ भने पश्चिमी अफ्रिकामा एउटा ट्याक्क यो सहारा मरुभूमि तल एउटा लेक चाड भन्ने एउटा तलाउ छ ठुलो। त्यसैको तल त्यो तिनवटा देशहरू चाड, निजर, नाइजेरिया, क्यामरुन, चारवटा देशको बिचमा एउटा त्यो घना जङ्गल छ र ताल छ। त्यसैलाई बेस बनाएर बोको हरामले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। ती केटीहरूको बारेमा लेखेको कविता म यहाँहरूलाई भन्न चाहन्छु। आज फेरि दिउँसै ऐठन भयो, माथि लेक चाडको किनाराबाट चिबोकका केटीहरूका आर्तनादहरू सुनिए। कहाँ छ हँ बाँकी दुनियाँ? हामी त्यो ईश्वरको राज्यको लागि पिचासहरूको यातना गृहमा सम्बोसाको घाँसे जङ्गलमा मृतका 500 दिन भोग्दैछौँ। यो 500 दिन उनीहरूले जुन अपहरण गरेपछि लेखेको कविता हो। यो जुन बोको हरामहरू ईश्वरको राज्य अथवा अल्लाहको राज्य, भगवान, उनीहरू मुस्लिम भगवानको राज्यको लागि लडिराखेका छन् उनीहरूले, त्यसैले मैले यो प्रसङ्ग जोडेको हो। नोगोजीका आख्यान लेख्ने अक्षरहरू, सोयिन्काका नाटकमा बोलिने आवाजहरू, यिनीहरू नाइजेरियाका ठुला राइटरहरू हुन्। मलाला युसुफजईका भाषणका सुरिला स्वरहरू वा दिनदिनै हाम्रा केटीहरू फिर्ता ल्याऊ अखबारमा छापिने काला ठुला अक्षरहरू कहीँ कतै सुनिएनछन्, कहीँ कतै पढिएनछन् र यता कोही आएनन् हामीलाई लिन। खोइ कहाँ छ सरकार, कहाँ छ अन्तर्राष्ट्रिय मिसन, शान्ति मिसन? चिबोकका केटीहरू यसै भनिरहेछन्, जिउँदै मरिरहेछन्। कहाँ छ अन्तर्राष्ट्रिय मिसन, शान्ति मिसन? चिबोकका केटीहरू यसै भनिरहेछन्, जिउँदै मरिरहेछन्। चिबोकका स्कुले केटीहरू जो सारा संसार जित्न भर्खरै फर्किँदै थिए, फुल्नै नपाई दिनदिनै पत्र पत्र भई खस्दै सुक्दै झर्दैछन्। फुल्नै नपाई दिनदिनै पत्र पत्र भई खस्दै सुक्दै झर्दैछन् र माटोसँग कुल्चिँदैछन् तिनलाई आतताई बोको हरामका बुटहरू, र माटोसँग कुल्चिँदैछन् तिनलाई आतताई बोको हरामका बुटहरू। प्रिय छोरीहरू, चिबोकका केटीहरू, म पनि बेहिसाब कुर्दैछु तिम्रा मुक्तिका दिनहरू, तिम्रा मुक्तिका दिनमा देखिने सुन्दर रङ्गीचङ्गी सपनाका रातहरू, जहाँ चिबोकका केटीहरू संसारका सयौँ भाग्यमानी छोरीहरू झैँ मसँग भेट्नेछन् र भन्नेछन्, बाबा हामी आयौँ। जहाँ चिबोकका केटीहरू संसारका सयौँ भाग्यमानी छोरीहरू झैँ मसँग भेट्नेछन् र भन्नेछन्, बाबा हामी आयौँ। धन्यवाद।